यो मैले बडो ठोकुवाका साथ भनिरहेको छु। अब आउने के हो त? बाहिर जे कुराहरू गरिन्छ नि भित्र अर्कै कुरा हुन्छ कि रिलिजनको द्वन्द्वको सम्मको स्थितिमा पुर्याएको छ, उसले चाहिँ हिन्दू राष्ट्र हुन दिन्छ? प्रदीपजी, अझ भित्री कुरा भनौँ।
नेपालको राजनीतिमा देखिएका यी पछिल्ला घटनाक्रम नेपाललाई फेरि हिन्दू राष्ट्र कायम गर्ने राज संस्था पुनर्स्थापनाको चर्चा, रवि र स्वर्णिममाथि सुरक्षा निकायको निगरानी, बालेन्द्र शाह नै 5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव। नेपाल यदि हिन्दू राष्ट्र भयो भने गृहयुद्धमा जान्छ भनेर श्रम संस्कृति पार्टीका अध्यक्ष वर्तमान सांसद हर्क साम्पाङले भन्नु पछाडिको कारण, त्यसैगरी अमेरिका र इन्डियाको भूमिका र नेपालको अबको सम्भावित राजनीतिक घटनाक्रम र गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, यहाँका दर्शकहरूलाई मेरो हार्दिक नमन।
नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने अन्यल र अस्पष्ट जस्तो देखिन्छ। रवि र स्वर्णिममाथि सुरक्षा निकायको निगरानी, 5 वर्ष बालेन्द्र शाहलाई प्रधानमन्त्रीको प्रस्ताव, यो जो कुरा आएको छ यसको कारण र सङ्केत के देखिन्छ?
प्रदीपजी, पहिलो हामीले के बुझ्नु पर्यो त भन्दा जुन तहको जनमत लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आयो, यो जनमतलाई अब आफ्नो पक्षमा चाहिँ कसले कति प्रयोग गर्ने भन्ने कुरा हो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ। अब त्यसमा दुवै शक्तिहरू, आन्तरिक पनि बाह्य पनि, दुईटै शक्तिहरू क्रियाशील हुन्छन् नै। अब आन्तरिक रूपमा पार्टीमा रविजी बलियो, एक हिसाबले भने सोलो डोलो पार्टी नै रविजीको हो, बालेनजीहरू भनेको आगन्तुक मात्रै हो। तर त्यो पार्टी बिल्डिङको प्रोसेसमा हुँदै गर्दाखेरिमा एकजना स्वतन्त्र व्यक्तिलाई भित्र्याएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने तहसम्मको जुन कार्य भयो त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अझै पार्टी भइसकेको रहेन रहेछ भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि जब प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो, बनिसकेपछि अब आन्तरिक पार्टीको सङ्घर्ष पनि हुन्छ, सत्ता सङ्घर्ष पनि हुन्छ, दुईटै कुरा सँगसँगै जान्छन्। र अहिले चाहिँ देखिएको के हो त भनेर भन्दाखेरि प्रधानमन्त्रीजी, गृहमन्त्रीजी लगायतको जुन बालेन शाहको टिम छ, त्यो टिमले यो आन्तरिक चाहिँ जुन सत्ताको सङ्घर्ष र पार्टी सत्ताको जुन सङ्घर्ष हो, त्यो पार्टी सत्ताको सङ्घर्षमा चाहिँ करिब करिब चाहिँ आफूलाई नै प्रस्तुत गर्न खोजिरहेको स्थिति छ। त्यसले गर्दाखेरि पार्टीमा पकड छैन, तर पार्टीलाई चाहिँ आफ्नो नियन्त्रणमा लिनुपर्नेछ। त्यसका लागि सरकारले त के गर्छ भन्दाखेरि चाहिँ पार्टी सभापति लगायत पार्टीमा चाहिँ वर्चस्व राख्ने चाहिँ उपसभापति, त्यसमाथि पनि अर्थमन्त्री भइसकेका, अलिकति बालेनजीको चाहिँ जुन लाइन हो त्यो लाइनभन्दा तलमाथि भएपछि त निगरानीमा राखिहाल्छ। त्यसले गर्दाखेरि त्यो सुरक्षा निगरानी भनेको अर्थ हामीले कसरी बुझ्नु पर्यो त भनेर भन्दाखेरि एउटा प्रधानमन्त्रीले त्यो कुराहरू गर्न सक्छ। उसले नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमिकता, त्यसलाई चाहिँ कहीँ न कतै चाहिँ यी पात्रहरूबाट चाहिँ आशंका लाग्यो, यी पात्रहरूबाट चाहिँ उनलाई खतरा छ भन्ने लाग्यो भने त्यो निगरानीमा राख्न सक्छ। अब त्यसका लागि चाहिँ प्रष्ट रूपमा के देखिन्छ भन्दा जसै रवि लामिछानेजी भारतको भिजिटपछि जुन तहको उहाँले सम्मान प्राप्त गर्नुभयो, एक हिसाबले भने राजकीय भ्रमण जस्तो भयो कि, जुन तहको सम्मान चाहिँ त्यहाँको भारतीय संस्थापनले गर्यो, त्यसबाट चाहिँ प्रश्नहरू उब्जेका थिए।
सायद प्रधानमन्त्रीजीलाई त्यो कुरा चित्त नबुझेको पनि हुनसक्छ।
यो प्रधानमन्त्रीको प्रयासबाट सुरक्षा निकायको निगरानी हो कि सुरक्षा निकायको तर्फबाट?
यो प्रधानमन्त्रीकै तर्फबाट हामीले भन्नुपर्ने हुन्छ, किनभने आजको सुरक्षा निकायहरू चाहे त्यो सेना होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो सिआइबी होस्, होइन, चाहे सतर्कता केन्द्र होस्, जोसुकै होस् न, त्यो सबै प्रधानमन्त्रीजीको चाहिँ मातहतमा नै छ भन्नुपर्छ। अर्थात् चाहिँ सिभिलियन गभर्मेन्टको अन्डरमा छन्। त्यो भएको कारणले प्रधानमन्त्रीजीलाई नै हामीले भन्नुपर्ने हुन्छ। डाइरेक्ट सुरक्षा निकाय त्यसरी संलग्न हुने भन्ने कुराहरू चाहिँ रेयरली हुन्छ, तर सुरक्षा निकायहरूले आफ्नो तर्फबाट चाहिँ इन्टेलिजेन्स चाहिँ प्रयोग गरेको चाहिँ हुनसक्छ। त्यो प्रधानमन्त्रीजीको चाहिँ जानकारीमा नभए तापनि इन्टेलिजेन्स प्रयोग गरेको चाहिँ हुनसक्छ। तर हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ आज राज्य सत्ताको कमान्ड भनेको प्रधानमन्त्रीजीको हातमा छ। प्रधानमन्त्रीजीको इसारा बेगर चाहिँ सुरक्षा निकायले स्वतन्त्रपूर्वक चाहिँ कसैलाई पनि निगरानीमा राख्न सक्दैनन्। त्यो भएको कारणले यसमा चाहिँ राज्यको संलग्नता स्पष्ट नै हो।
पार्टी सभापति र पार्टी उपसभापतिले यो सरकारको विरुद्धमा नजाओस् अथवा बाह्य चलखेलको कारणले गर्दाखेरि यहाँभित्र चाहिँ सङ्कट नआओस्, यो सरकारमा सङ्कट नआओस् भन्ने उद्देश्यले प्रधानमन्त्रीले त्यसो गर्नुभयो।
प्रधानमन्त्रीजीले त सबै हेर्नु पर्यो नि त, राष्ट्रिय सुरक्षादेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसपछि गएर चाहिँ आन्तरिक चाहिँ राजनीतिक चाहिँ शक्तिहरूसँगको एक खालको समन्वय, होइन, त्यो सबै हेर्नुपर्ने चाहिँ देखिन्छ। तर पछिल्लो समयका जुन घटनाक्रमहरू विकसित भयो देशमा, त्यसमा चाहिँ कम्तीमा पनि उहाँलाई चाहिँ सुरक्षा चुनौती पक्कै पनि लागेको हुनसक्छ, होइन, राष्ट्रिय सुरक्षा चुनौतीहरू उहाँले चाहिँ महसुस गरेको हुनसक्छ प्रधानमन्त्रीले। त्यस्तो अवस्थामा चाहिँ प्रधानमन्त्रीले चाहिँ यी व्यक्तिहरूमाथि चाहिँ निगरानी जरुरी छ भन्ने चाहिँ उहाँलाई लाग्यो भने उहाँले चाहिँ त्यो गर्नुहुन्छ। यसलाई हामीले चाहिँ राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट नै हेर्न सकिन्छ, किनभने पार्टी सभापति भारतीय संस्थापनसँगको चाहिँ जुन खालको सम्बन्ध स्थापित भएको छ र त्यसको साथसाथै आन्तरिक रूपमा पार्टी सभापति रवि लामिछानेजी र अन्य दलहरूको बिचमा चाहिँ जुन खालको चाहिँ सहकार्यको स्थिति निर्माण हुँदैछ, यसले प्रधानमन्त्रीजीलाई आशंका लागेको हुनसक्छ। र त्यसका साथसाथै चाहिँ अर्थमन्त्रीजीको चाहिँ जुन बजेट वक्तव्यदेखि लिएर चाहिँ पछि चाहिँ केही पानाहरू हराए बजेटका भन्ने, होइन, यी जति सबै कुराहरू आउँदै गर्दाखेरिमा चाहिँ अर्थमन्त्रीजीको चाहिँ भूमिकामाथि पनि उहाँलाई चाहिँ आशंका लाग्न सक्छ। सरकारका विरुद्धमा भन्दा पनि एज सच चाहिँ राष्ट्रिय सुरक्षाका चाहिँ विविध आयामहरूलाई ध्यानमा राखेर सायद त्यो गरिएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो पछिल्लो तराईमा जुन हिन्दू र मुस्लिम बीचको त्यहाँ दङ्गा द्वन्द्व देखियो, त्यो द्वन्द्व पछाडि चाहिँ गृहमन्त्री स्वयं मैदानमा गएर हिन्दू सरोकारवाला पक्षहरूसँग गएर छलफल गर्नुभयो अनि उहाँहरूको निष्कर्ष आयो 13 बुँदे सहमति। त्यो 13 बुँदे सहमतिमा चाहिँ नेपाललाई 3 महिनाभित्रमा हिन्दू राष्ट्र कायम गर्न घोषणा गर्न सरोकारवालासँग छलफल गरेर चाहिँ नै त्यो बनाउने भन्ने जे कुरा आएको छ। नेपाल फेरि हिन्दू राष्ट्र घोषणा गर्ने तयारी गरिएको हो अथवा हुन्छ कि हुँदैन, त्यसो भयो भने के हुन्छ, यो सन्दर्भलाई कसरी हेर्नु भएको छ?
यो बडा जटिल प्रश्न छ। यसलाई हामीले बुझ्नको लागि अलि पहिला फर्किनुपर्ने हुन्छ। जसरी चाहिँ म त षड्यन्त्रपूर्वक नै भन्छु, चोर ढोकाबाट हिन्दू राष्ट्रलाई हटाएर चाहिँ सेकुलरिजम कायम गरियो। 2063 साल ज्येष्ठ 4 गते संसदले जुन घोषणा गर्यो त्यसमा चाहिँ सेकुलरिजमको विषय पनि थिएन, होइन, त्यसमा चाहिँ अरू केही विषयहरू पनि चाहिँ थिएनन्। जसरी घोषणा गर्यो त्यो घोषणा नै के हो त भनेर भन्दाखेरि चाहिँ षड्यन्त्रपूर्वक गरिएको थियो। त्यहाँनिर चाहिँ जनमत लिने प्रयत्नै भएको थिएन। 62-63को जनआन्दोलनमा चाहिँ यी विषयहरू उठान्ने भएका थिएनन्, चाहे त्यो सङ्घीयताका विषय होस्, चाहे त्यो धर्मनिरपेक्षताका विषय हुन्, होइन, चाहे त्यो नागरिकताका विषय हुन्, यी त केही पनि उठाएका थिएनन् नि त। तर एकाएक चाहिँ विषयान्तर हुँदै ती कुराहरू घोषणा गर्दै गर्दाखेरिमा त्यसले सबैलाई चिसो पासे परेकै थियो। किनभने राष्ट्रका अहम सवालहरू, हिन्दू राष्ट्र एउटा अहम सवाल थियो त्यति बेला, संवैधानिक राज संस्था एउटा अहम सवाल थियो, होइन। यी विषयहरूलाई एउटा पब्लिक स्क्रुटिनीमा नराखिकन जुन तहमा घोषणा भयो त्यो घोषणाले पक्कै पनि आशंकाहरू उब्जाइरहेको थियो। र 10 वर्षको चाहिँ जुन माओवादी हिंसात्मक द्वन्द्व हो माओवादी हिंसात्मक द्वन्द्वको पनि नेपालको चाहिँ जुन आफ्नो मौलिक धर्म, संस्कृति, रहनसहन, परम्परा र नेपालको आफ्नो जुन मौलिक विशेषताहरू हुन् ती मौलिक विशेषताहरूलाई खण्डीकृत गर्ने, त्यो इतिहासलाई चाहिँ जुन 10 वर्षमा मेटाउने प्रयत्न भयो र त्यसलाई संस्थागत स्वरूप दिने क्रममा चाहिँ 62-63 को जनआन्दोलनपछि चाहिँ ती कुराहरू गरिएका हुन् र ती कुराहरू चाहिँ आम पिपुलको सहमति भन्दा पनि चाहिँ केही शीर्ष नेतृत्वहरू बस्ने र जसलाई चाहिँ विशेष गरेर चाहिँ विदेशीहरूले गाइड गर्ने, त्यसका आधारमा ती कुराहरू भएकोले चाहिँ त्यसलाई करेक्सन गर्नुपर्छ भनेर धेरै पहिलादेखि आवाज उठेको थियो। र पछिल्लो चाहिँ 2 वर्षमा यहाँले हेर्नुभयो भने चाहिँ निकै नै ठुलो उभार पनि जनमानसमा चाहिँ आएको स्थिति हो। र 2072 सालमा संविधान घोषणा गर्दै गर्दाखेरिमा पनि इन्डियनहरूको पनि आफ्नै किसिमको रिजर्भेसन थियो त्यसमा। अब इन्डियनहरू कति चाहिँ हिन्दू राष्ट्रको बारेमा चाहिँ चाहन्छन्, इन्डियनहरू संवैधानिक राष्ट्रको राज संस्थाको बारेमा चाहन्छन्, त्यो उनीहरूको कुरा भयो। तर एउटा चाहिँ के कुरा स्पष्ट हो भन्दा नेपाललाई हिन्दू गणतन्त्र बनाउन चाहन्छ भन्ने कुरा चाहिँ धेरैतिरबाट पुष्टि हुन्छ, यो विशेष गरेर इन्डियन संस्थापनको चाहिँ विषयलाई लिँदाखेरि। तर इन्डिया आफैमा पनि सेकुलर देश हो नि त, आफै पनि धर्मनिरपेक्ष देश भएकोले चाहिँ प्रत्यक्ष रूपमा उनीहरूले गर्न नसक्ने भएकोले चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ भाइचाराका सम्बन्धका हिसाबले हैन, विशेष गरेर चाहिँ हिन्दू सङ्घ सङ्गठनहरूलाई चाहिँ एक हिसाबले चाहिँ सहयोग गरेको पनि स्थिति हुनसक्छ। जस्तो त्यसलाई पुष्टि गर्नको लागि हामी के पनि भन्न सक्छौँ भन्दा 2046 सालको जनआन्दोलन हुनुभन्दा पहिला चाक्सीबारीमा जसरी इन्डियन नेताहरू आएर डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जुन खुलायाम चाहिँ समर्थन गरेका थिए, त्यसरी चाहिँ अहिले खुलेआम समर्थन नगरे तापनि चाहिँ विभिन्न चाहिँ हिन्दू भारतमा भएका हिन्दू सङ्गठनहरू, नेपालमा भएका हिन्दू सङ्गठनहरूको बिचमा चाहिँ भाइचाराका सम्बन्धका हिसाबले चाहिँ त्यो एउटा सहयोग चाहिँ हुनसक्छ र त्यसमा चाहिँ भारतीय संस्थापनले चाहिँ आँखा चिम्लेको स्थिति पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा चाहिँ त्यो एउटा चाहिँ भारतीय चाहिँ विशेष गरेर नन स्टेट एक्टरहरूको सहयोगमा चाहिँ त्यहाँनिर चाहिँ त्यो परिस्थिति निर्माण भएको हो कि एउटा आशंका गर्न सकिन्छ। भने विगत 2 वर्ष 3 वर्षमा चाहिँ जुन साउथ एसियाको राजनीतिमा, दक्षिण एसियाको राजनीतिमा जुन खालको ग्लोबल ट्रेन्डले प्रवेश पायो, त्यसलाई पनि विशेष गरेर जेनजी मुभमेन्ट नै भनौँ, कलर रिभोल्युसन जेसुकै भनौँ होइन, श्रीलङ्कामा भयो कलर रिभोल्युसन, बङ्गलादेशमा भयो कलर रिभोल्युसन, तख्तापलट त सबैतिर भयो नि।
हजुर हजुर
नेपालमा पनि कलर रिभोल्युसन भयो जेनजीका नाममा, त्यसले पनि तख्तापलट गर्यो, सत्तापलट गर्यो। भनेपछि चाहिँ भारतमा चाहिँ जुन जेनजी मुभमेन्ट भएको थियो र त्यो जेनजी मुभमेन्टमा सहभागी हुनेहरूले के भन्थे त भन्दाखेरि हामी पनि भारतलाई नेपाल जस्तो बनाइदिन्छौँ, नेपाल एउटा चाहिँ पछिल्लो कडीको रूपमा चाहिँ दक्षिण एसियामा चाहिँ आएको छ, विशेष गरेर चाहिँ यो ग्लोबल ट्रेन्ड जेनजी मुभमेन्टको हकमा, विशेष गरेर युवा विद्रोहको हकमा। र भारतमा चाहिँ यो चाहिँ जाँदै गर्दाखेरिमा अर्थात् नेपाललाई चाहिँ एउटा अनुकरणीय उदाहरणको रूपमा चाहिँ भारतीय युवाहरूले चाहिँ त्यो प्रश्नहरू गर्दै गर्दाखेरिमा कतै चाहिँ भारतीय संस्थापनलाई के लाग्यो त भनेर भन्दाखेरि चाहिँ यो जुन चाहिँ भारतमा भएको कक्रोच मुभमेन्ट छ, त्यो कक्रोच मुभमेन्ट भनेको चाहिँ नेपालबाट इन्फ्लुएन्स भएर भएको हो कि अथवा चाहिँ भारतलाई चाहिँ नेपालले चाहिँ यो कक्रोच मुभमेन्ट उपहार दिएको हो कि भन्ने खालको चाहिँ भारतीय संस्थापनहरूको बुझाइ भएको कारणले गर्दाखेरि यसबाट मुद्दालाई अन्यत्रतिर लिएर जानको लागि पनि चाहिँ सायद त्यहाँनिर चाहिँ त्यो घटना भएको हुन सक्ला। अर्थात् चाहिँ हामीले भारतलाई जेनजी मुभमेन्टको उपहार दिने र भारतले हामीलाई फेरि चाहिँ भारतमा चाहिँ लामो समयदेखिको चाहिँ त्यहाँ जुन खालको चाहिँ धार्मिक द्वन्द्व हो, विशेष गरेर हिन्दू मुस्लिम बिचको द्वन्द्व हो, त्यो चाहिँ परिस्थिति नेपालमा चाहिँ निर्माण हुन खोजेको हो कि, त्यसले गर्दाखेरि उताबाट त्यो एउटा चाहिँ उपहार नेपाललाई दिन खोजिएको हो कि, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। र त्यति मात्रै होइन, यहाँलाई चाहिँ म अझ अगाडि लिएर जान चाहन्छु। सन् 2018 को अमेरिकन स्ट्राटेजीमा पनि, सेक्युरिटी स्ट्राटेजीमा पनि स्पष्ट रूपमा चाहिँ नेपाल सन्दर्भ उल्लेख गरिएको थियो। र त्यति बेला के भनिएको थियो भन्दाखेरि नेपालमा चाहिँ मुजाहिदिनहरूको चाहिँ हमलाको खतरा छ भनेर चाहिँ भनिएको थियो।
हजुर हजुर
सायद त्यो कनेक्ट चाहिँ अहिले आएर भएको हो कि, अर्थात् चाहिँ त्यो एउटा डिजाइन अन्तर्गत नै भएको हो कि एउटा त्यो। भनेपछि पछिल्लो समयमा जुन तहमा चौथो राष्ट्रबाट बर्माबाट बङ्गलादेश, बङ्गलादेशबाट इन्डिया हुँदै जुन तहमा चाहिँ रोहिङ्गा चाहिँ मुसलमानहरूको चाहिँ प्रवेश र त्यसले चाहिँ जुन नेपालको डेमोग्राफीलाई सिफ्ट गरिरहेको छ, सायद यो पनि एउटा कारण हुन सक्ला। त्यसले गर्दा यसका बहुआयामिक कारणहरू छन्। त्यो बहुआयामिक कारणहरूलाई हामी ठ्याक्कै यही कारणले भएको हो भनेर भन्नुभन्दा पनि चाहिँ नेपालमा कुनै न कुनै खालको चाहिँ द्वन्द्व गराउने, त्यसमा पनि विशेष गरेर चाहिँ संवेदनशील मुद्दामा जाति, धर्म, हैन, भाषा, संस्कृति, यी चाहिँ अत्यन्त संवेदनशील विषयहरू हुन्। यो संवेदनशील विषयहरूमा चाहिँ सायद ग्लोबल डिप स्टेटको त यहाँनिर भूमिका पनि हुन सक्छ।
योजनाबद्ध नै देखिन्छ त्यसको अर्थ।
यो स्पष्ट, यो योजना बेगर त होइन, योजनाबद्ध नै हो।
हजुर
र त्यो योजनाबद्धमा चाहिँ नेपाल सरकारलाई चाहिँ अलिकति चाहिँ ग्लोबल डिप स्टेटले हेपेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो विषयलाई चाहिँ नेपाल सरकारले कति सिरियसली लिएको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। सम्भवतः सिरियसली लिएर नै सुदन गुरुङजी गृहमन्त्रीजी जसरी चाहिँ फिल्डमा खटिनुभयो र उहाँ फिल्डमा खटिँदै गर्दाखेरि चाहिँ वास्तवमा हिन्दूहरूले पनि त्यो कुरालाई चाहिँ सहज रूपमा चाहिँ एक्सेप्ट गरे। जस्तो यसभन्दा अगाडिको चाहिँ सत्ता हुन्थ्यो भने चाहिँ चाहे त्यो लेफ्ट र लिबरलको हुन्थ्यो सत्ता, लेफ्ट र लिबरलले चाहिँ हिन्दूहरू चाहिँ कुटाइ खाँदै गर्दाखेरिमा, हिन्दूहरूमाथि चाहिँ आक्रमण हुँदै गर्दाखेरिमा एक शब्द बोल्दैन थियो, आँखा चिम्लिन्थ्यो, कुनै मिडियाको चाहिँ विषय पनि बन्दैन थियो। तर आज चाहिँ लिबरल भ्यालुभन्दा पनि चाहिँ फरक खालको, लेफ्टिस्ट भ्यालुभन्दा पनि फरक खालको चाहिँ जुन आज राज्य सत्ता नेपालमा निर्माण भएको छ, त्यो राज्य सत्ताले कम्तीमा पनि हिन्दूलाई, इस्लामलाई, बुद्धिस्टलाई सबैलाई चाहिँ एउटा आश्वस्त पार्ने खालको चाहिँ जुन सरकारले गर्न खोजेको चाहिँ प्रयत्न छ, त्यो प्रयत्न चाहिँ प्रशंसनीय प्रयत्न नै भन्नुपर्ने हुन्छ। किनभने नेपालमा सत्ता परिवर्तन भएको अनुभूति यहाँनिर हुन्छ। हिन्दूहरूले पनि अनुभूति गर्न पाए कि गृहमन्त्रीले आएर चाहिँ हाम्रा चाहिँ मागहरूलाई चाहिँ सुन्दै गर्दाखेरिमा वास्तवमा चाहिँ एउटा राज्य हाम्रो पक्षमा छ है भन्ने खालको चाहिँ मेजोरिटीले पनि महसुस गर्ने चाहिँ जुन अवसर चाहिँ यसले दियो, यो वास्तवमा चाहिँ सकारात्मक नै हो भनेर भन्नुपर्ने हुन्छ। किनभने राज्य सत्ता सरकार भनेको सबैको हो, कुनै धर्म विशेषको, कुनै धर्मलाई चाहिँ अघोषित रूपमा प्रतिबन्ध गर्ने खालको चाहिँ पक्कै पनि होइन। र त्यति मात्रै होइन, बडा अनौठो कुरा त हिन्दू चाहिँ सङ्गठनहरूले 5वटा मात्रै माग राखेका थिए गृहमन्त्रीजीसँग, तर गृहमन्त्रीजीले के भन्नुभयो त भन्दाखेरि 5वटा होइन 8वटा माग राख्नुपर्छ र 8वटा माग पुरा गर्नुपर्छ। त्यो एउटा चाहिँ जुन सदाशयता दिले, यसले के गर्छ त भन्दाखेरि मेजोरिटीहरूलाई, बहुसङ्ख्यकलाई पनि चाहिँ यसले आश्वस्त पार्ने काम गर्थ्यो। हिजो के थियो भन्दाखेरि अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकमाथि शासन गर्थ्यो, हैन।
हजुर हजुर
तर आज चाहिँ के भन्दा बहुसङ्ख्यकले पनि ए राज्य त हाम्रो पनि छ है भन्ने खालको चाहिँ जुन अनुभूति चाहिँ यो सरकारले प्रदान गरेको छ, त्यो वास्तवमा चाहिँ नेपालको चाहिँ जुन एउटा ऐतिहासिक चाहिँ कालदेखि नै चाहिँ जुन एउटा सहिष्णुता थियो, जुन खालको मेलमिलाप थियो, जुन सामाजिक सद्भाव थियो, त्यो सद्भावलाई पुनर्जीवित गर्नको लागि चाहिँ यो एउटा कडीको रूपमा पनि चाहिँ स्थापित हुन सक्छ। एउटा पक्ष यो भयो। अर्को पक्ष के हो त भन्दाखेरि द्वन्द्व उद्यमीदेखि लिएर चाहिँ ग्लोबल डिप स्टेट लगायत जति पनि चाहिँ नेपालमा खेल्ने शक्तिहरू छन्, ती शक्तिहरूले चाहिँ नेपालमा कुनै न कुनै खालको द्वन्द्वलाई चाहिँ जीवित राखिरहने। हिजोसम्म चाहिँ राजनीतिक रूपमा चाहिँ द्वन्द्व थियो माओवादी कालसम्म चाहिँ, तर आवरणमा राजनीति भए पनि भित्र चाहिँ जातीय, धार्मिक, त्यसपछि गएर चाहिँ सांस्कृतिक, क्षेत्रीय सम्पूर्ण मुद्दाको प्रवेश गराउनु त माओवादी हो नि त। त्यति बेलादेखि त्यो द्वन्द्वको चाहिँ विषयहरू प्रवेश गरिसकेका थिए र त्यसलाई चाहिँ अब आएर एक एक द्वन्द्व उद्यमीहरूले चाहिँ एक एक गरेर चाहिँ त्यो चाहिँ क्षेत्रीय मुद्दाको रूपमा पनि उठाउन सक्ने, त्यसलाई चाहिँ धार्मिक मुद्दाका रूपमा पनि चाहिँ चर्काउन सक्ने, त्यसलाई जातीय मुद्दाका रूपमा पनि चाहिँ चर्काउन सक्ने, त्यसलाई सांस्कृतिक मुद्दाका रूपमा पनि चर्काउन सक्ने चाहिँ जुन परिस्थितिको नेपालको निर्माण भएको छ, यो भने चाहिँ अत्यन्त दुःखद कुरा हो।
हजुर।
किनभने हाम्रो नेपाली समाज भनेको सौहार्दताको समाज हो। नेपाली समाज भनेको चाहिँ सम्बन्धमा आधारित समाज हो र नेपाली समाजमा कुनै पनि व्यक्तिलाई व्यक्तिको नामले चाहिँ सम्बोधन गरिँदैन। उमेरभन्दा माथि छ भने दाई, अझ चाहिँ धेरै उमेरको छ भने चाहिँ बुवा, आमा, भाइ, बहिनी, यो सम्बोधनबाट चाहिँ निर्मित भएको समाजलाई चाहिँ आज चाहिँ जुन पश्चिमा डेट स्पायर इन्डिभिजुअलिजमको चाहिँ जुन सोसाइटियल नर्म्स हो, त्यसतर्फ लिएर जाने चाहिँ जुन प्रयत्न भइरहेको छ, यो समाजको चाहिँ अस्थिरता र चाहिँ समाजको चाहिँ जुन खण्डीकरणको चाहिँ प्रयासहरू भइरहेको छ, यो सम्पूर्ण आयातित चाहिँ ज्ञान प्रणालीका कारणले गर्दाखेरि भएको हो। र त्यसलाई चाहिँ रोक्नको लागि सम्भवतः सरकारले कति सकारात्मक कदमहरू भोलिका दिनमा चाल्दै जान्छ, त्यसले चाहिँ नेपालमा चाहिँ यी खालका चाहिँ जुन रिलिजनका द्वन्द्व हुन्, चाहे त्यो जातीय द्वन्द्व होस्, चाहे त्यो क्षेत्रीय द्वन्द्व होस्, चाहे त्यो सांस्कृतिक द्वन्द्व होस्, चाहे त्यो चाहिँ अरू कुनै नाममा हुने चाहिँ द्वन्द्वहरू हुन्, ती द्वन्द्वहरूलाई न्यूनीकरण गर्नको लागि सरकारका पहलहरू के हुन्छन् भन्ने कुरामा एउटा बहुसङ्ख्यकलाई चाहिँ चित्त बुझाउँदै गर्दाखेरिमा चाहिँ अल्पसङ्ख्यकहरूले त्यसलाई चाहिँ कुन रूपमा लिन्छन्, ती पनि कुरालाई चाहिँ हेक्का राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सरकार कति संवेदनशील भएर यस्ता मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्छ, यो भने हेर्ने विषय नै हो। किनभने द्वन्द्व उद्यमीहरू नेपालमा कुनै न कुनै खालको द्वन्द्व मचाएर नेपाललाई अस्थिर बनाएर, नेपाललाई कमजोर बनाएर, सकेसम्म नेपाललाई चाहिँ असफल राष्ट्र बनाएर चाहिँ आफ्ना चाहिँ निहित उद्देश्यहरू पुरा गर्नको लागि क्रियाशील नै छन्। त्यो क्रियाशीलतालाई सरकारले कुन रूपमा चाहिँ रोक्छ त्यो हेर्नुपर्ने हुन्छ।
हिन्दू राष्ट्रको सन्दर्भमा जसरी गृहमन्त्री सकारात्मक हुनुभयो, 13 बुँदे सहमति भयो, यसका आन्तरिक बाह्य विभिन्न आयामबाट तपाईँले चाहिँ यसको व्याख्या गर्नुभयो। अब यो हिन्दू राष्ट्रको सन्दर्भमा खास गरी 62-63 अघि नेपाल हिन्दू राष्ट्र थियो, त्यसपछि माओवादी नै भन्नुपर्छ, मुख्यतः माओवादीकै त्यो जनयुद्धको कारणले गर्दाखेरि धर्मनिरपेक्षता घोषणा हुनको बुझाइ कस्तो देखिन्छ भने र उनीहरूले पनि कसरी बुझायो भने त्यो जनयुद्धको मुख्य कारण नै राज्य कुनै एउटा जाति समुदायभन्दा पनि यहाँ नेपाल छैन, विभिन्न जात जाति भाषाभाषी भएको कारणले गर्दाखेरि सबैलाई समानताको हिसाबले नेपाल हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्षता, सबैले आफआफ्नो चाहिँ धर्म संस्कृति मान्न पाउनुपर्छ भन्ने दृष्टिकोणले धर्मनिरपेक्षता कायम गरियो, त्यो खालको बुझाइ भयो। अब अहिले फेरि यो हिन्दू राष्ट्र बनाउने 84% भन्दा बढी यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरू बस्छन्, ओमकार परिवारका मानिसहरू बस्छन्। हिन्दू राष्ट्र घोषणा गरियो भने नेपाल द्वन्द्वमा जाँदैन भन्ने यहाँ जुन खालको बुझाइ छ नि, अब यसमा चाहिने यो हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने बित्तिकै सबभन्दा बढी चोट पुगेको श्रम संस्कृति पार्टी हर्क साम्पाङ, उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीले गृहमन्त्रीले देशलाई द्वन्द्वमा लाँदै हुनुहुन्छ, यसको जिम्मा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले लिनुपर्छ, उहाँले त्यसो भन्नुभयो। हर्क साम्पाङले यो खालको अभिव्यक्ति दिनु, हामी मैदानमा उत्रिन्छौँ, छोड्दैनौँ, कुनै पनि हालतमा नेपाललाई हिन्दू राष्ट्र कायम गर्न दिँदैनौँ। हर्क साम्पाङको अभिव्यक्तिको सङ्केत के हो? हर्क साम्पाङ पक्षहरू चाहिँ सही हुन् कि सरकार पक्ष सही हो कि अथवा के हो यो?
यसलाई अब कसैले के भन्यो भनेर भन्नुभन्दा पनि हामीसँग चाहिँ द्वन्द्वका चाहिँ अवयवहरू कहाँ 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 छन् त्यो त सबैलाई जगजाहेर भएको कुरा हो नि त। एउटा रिलिजनको सम्भावना छ, त्यो देखियो। अर्को हर्क साम्पाङजीहरूको चाहिँ उदय भनेको चाहिँ केबाट भइरहेछ? सांस्कृतिक राष्ट्रवादबाट भइरहेको छ, जातीयताबाट चाहिँ भइरहेको छ। सायद के उहाँले चाहिँ नेपालमा चाहिँ जातीय द्वन्द्व चाहिँ मचाउन खोज्नु भएको हो त?
उहाँहरू आफैले चाहिँ दाबी फेरि गर्नुहुन्न अथवा मान्न तयार हुनुहुन्न, हामी कुनै जातीय धार्मिक पार्टी होइनौँ, हामी राष्ट्रका पार्टी हौँ।
अनि मत कसरी आएको छ त्यसबाटै थाहा भइहाल्छ नि। मत आएकोबाट हेर्ने हो नि त, हामीले त तथ्यको आधारमा कुरा गर्ने हो। बाहिर उहाँहरूले गर्ने भाषण के हो हामीलाई सरोकार भएन नि त। किराँतहरूको बहुमत भएको जिल्ला पाँच थरमा सबैभन्दा समानुपातिकमा धेरै मत उहाँहरू लिएर आउनु भएको छ। अनि उहाँले चाहिँ कुनै चाहिँ विशेष चाहिँ सांस्कृतिक समूहको चाहिँ हामी होइनौँ भनेर चाहिँ कसलाई बेकुफ बनाउनु खोज्नु भएको? त्यसले गर्दाखेरि यो बेकुफ बनाउने काम नगर्नुहोस्। तपाईँहरू सांस्कृतिक समूह पहिचानकै राजनीति गरेर आउनु भएको हो, त्यो पहिचानको राजनीति समन्वयतिर जाने हो, द्वन्द्वतिर जाने होइन। यति हो बुझ्नुपर्ने उहाँहरूले। त्यसले गर्दाखेरि त्यो पहिचानको राजनीतिले द्वन्द्वको चाहिँ मसला नबनाऊ।
उहाँहरूको उल्टो आरोप चाहिँ के छ भने सरकारले चाहिँ
त्यसले गर्दाखेरि प्रधानमन्त्री सरकार त सबैको हो, बहुसङ्ख्यको पनि हो, अल्पसङ्ख्यको पनि हो सरकार। त्यसले गर्दाखेरि के कुरा हेक्का राखिदिनु पर्यो भनेर भन्दाखेरि यो आयातित चाहिँ जुन चाहिँ नलेज छ हैन सेकुलरिजमको, त्यो आयातित नलेजले गर्दाखेरि उहाँहरूले चाहिँ बुझिरहनु भएको छैन। नेपालको राष्ट्रिय एकता, अखण्डता हैन, नेपालको सार्वभौमिकता केमा अडेको छ भनेर एकचोटि तपाईँहरूले चाहिँ पुनर्विचार गर्नुहोस्। नेपालले चाहिँदैन भने चाहिँदैन, जसले जे जे गरे पनि भयो। यदि नेपाल चाहिन्छ भने नेपाल चाहिँ कुन कडीमा अडिएको छ त्यो कडीलाई बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले हिन्दू राष्ट्रकै कडीमा हुन्छ त्यो मैले भनिरहेको छैन। हिन्दू राष्ट्र पनि सायद त्यो पोलिटिकल एजेन्डा हुन सक्ला।
हजुर हजुर।
रियल सेन्समा जुन चाहिँ शक्तिले नेपाललाई सेकुलरिजममा लिएर गएर आज जातीय र चाहिँ रिलिजनको द्वन्द्वको सम्मको स्थितिमा पुर्याएको छ, उसले चाहिँ हिन्दू राष्ट्र हुन दिन्छ? दिँदै दिँदैन नि, त्यो त स्पष्ट छ।
त्यो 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 जुन शक्ति छ जसले चाहिँ नि यहाँभित्र खेलाइरहेको छ, त्यो शक्तिले पनि हिन्दू राष्ट्र बनाउन दिँदैन
दिँदैन दिँदैन, यो प्रयोग मात्रै हो, प्रोपोगन्डा मात्रै हो।
अथवा द्वन्द्वमा हाल्न छ भने त्यो एउटा प्रयास हुन सक्छ।
हो, द्वन्द्वमा हाल्नको लागि त्यो एउटा घोषणा पनि गराउन सक्लान्।
हजुर हजुर।
त्यसले गर्दाखेरि सवाल हिन्दू राष्ट्रको, सवाल सेकुलरिजमको होइन। सवाल के हो त भन्दाखेरि नेपालीहरूको चाहिँ एकताको सवाल हो। नेपालीहरूको एकता केले कायम गर्छ? हिजो कुन कडीले नेपालको विविधतालाई एकतामा चाहिँ लिएर आएको थियो, त्यो कडीलाई पक्रिनु पर्ने त पक्कै पनि होला नि। हामी त्यति धेरै पूर्वाग्रही हुन जरुरी छैन।
त्यो त
आज शक्ति राष्ट्रदेखि लिएर चाहिँ जसले चाहिँ यो देशमा चाहिँ यो चाहिँ धार्मिक र चाहिँ जातीय द्वन्द्व चाहिँ निम्त्याउन खोजिरहेको छ, उसलाई स्पष्ट के चाहिएको छ भनेर भन्दाखेरि नेपालमा संवैधानिक राज संस्था होइन, त्यो बाहेक अरू चाहिएको छ।
यो अहिलेको शक्तिलाई, जुन शक्तिले यहाँभित्र खेलाइरहेको छ इन्डो पश्चिमा भनौँ न, त्यो शक्तिलाई नेपालमा राज संस्था चाहिएको छैन।
इन्डो पश्चिमा नै हो, छैन। राज संस्थालाई ब्लक गर्नको लागि नि, सदाका लागि ब्लक गर्नको लागि पनि सायद हिन्दू गणतन्त्रको मुद्दा आएको पनि हुनसक्छ।
हिन्दू गणतन्त्र यो कस्तो हो फेरि हिन्दू गणतन्त्र?
हिन्दू गणतन्त्र होइन, त्यही हिन्दू राष्ट्र भने नि हिन्दू गणतन्त्र हो।
हिन्दू राष्ट्र कायम गर्ने अनि
हिन्दू राष्ट्र कायम गरे पनि हिन्दू गणतन्त्रै भयो नि त्यो त।
त्यहाँ राजा अट्ने भएन।
राजा अट्दैनन्। राजाको मुद्दालाई चाहिँ सदाका लागि समाप्त गर्नको लागि यो हिन्दू गणतन्त्रको मुद्दा लिएर आइएको, हिन्दू राष्ट्रको मुद्दा लिएर आइएको।
एक थरी मान्छेको बुझाइ छ नि त, जस्तै नेपालमा प्रधानमन्त्री बालेन्द्र शाहले पनि त्यही पेरिफेरीमा भन्नुभयो, के भन्नुभयो भने म हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा छैन। उहाँले के पनि भन्नुभएको छ भने नेपालमा हिन्दू राष्ट्र कायम गर्ने भने त्यो हिन्दू राष्ट्रमा राजा पनि अट्छ, त्यसकारणले हिन्दू राष्ट्रमा मेरो कुनै पनि रुचि छैन।
अट्दैनन्, हिन्दू राष्ट्रमा राजा अट्दैन।
हिन्दू राष्ट्र,
प्रधानमन्त्रीजीले के बुझेर भन्नुभयो थाहा छैन, तर प्रधानमन्त्रीले जे जे भन्नुभएको छ उहाँले आफ्नो पार्टीको लाइन अनुसार भन्नुभएको छ।
हजुर,
पार्टीको लाइन भनेको चाहिँ गणतन्त्र हो, सङ्घीयता हो, समावेशिता हो।
त्यो चाहिँ प्रश्न हो।
त्यसले गर्दाखेरि उहाँहरूलाई कुनै पनि मूल्यमा हिन्दू राष्ट्र र चाहिँ संवैधानिक राष्ट्र संस्थासहितको चाहिँ हिन्दू राष्ट्र चाहिँ होइन। त्यसले गर्दाखेरि उहाँले जे भन्नुभएको छ आफ्नो पार्टी लाइन अनुसार भन्नुभएको छ, तर दबाब त पक्कै पनि आयो होला नि त।
अब अर्कोहरू त्यसमा हजुर हजुर, यदि त्यस्तो हो भने तपाईँले भने जस्तो प्रधानमन्त्रीको यो अहिलेको शक्तिको प्रयोग उनीहरूको चाहिँ मुख्य रुचि भनेकै यही सिस्टमलाई कायम गर्ने, राज संस्था ल्याउने होइन भन्ने त्यस्तो हो भने हिन्दू राष्ट्रको सन्दर्भमा पनि घोषणा हुन्छ हुँदैन थाहा छैन, घोषणा नै भयो भने पनि हिन्दू गणतन्त्र हुन्छ भनेर तपाईँले भन्नुभयो। त्यस्तो हो भने त हर्क साम्पाङहरूले चाहिँ आत्तिनुपर्ने, विष वमन गर्नुपर्ने त त्यस्तो
होइन, उहाँहरूले त आफ्नो पार्टीलाई ठुलो बनाउनु पर्ने छ नि त। ठुलो बनाउनको लागि चाहिँ उहाँहरूले चाहिँ ती कुराहरू गर्ने हो। राजनीतिमा चाहिँ बाहिर जे कुराहरू गरिन्छ नि भित्र अर्कै कुरा हुन्छ कि।
तत्कालै त कसरी सम्भव छ र? भर्खरै चुनाव भएको छ अनि हर्क साम्पाङहरूले त 5 वर्ष पर्खिनु पर्यो नि त त्यसको लागि त।
प्रदीपजी, दुई तिनवटा कुरा चाहिँ बडो महत्त्वपूर्ण छ है। एउटा कुरा चाहिँ के बुझौँ भनेर भन्दाखेरि नेपाल अब देश यो डेट एक्सपायर भएको पुँजीवाद, डेट एक्सपायर भएको समाजवाद, यो कुनै पनि विचारधाराले नेपाल अब अगाडि जाँदैन। त्यसले गर्दाखेरि र यी विचारधाराका कुनै पनि शक्ति अब पुनर्जीवित भएर आउन सक्दैनन्। यो मैले बडो ठोकुवाका साथ भनिरहेको छु। अब आउने के हो त भन्दाखेरि चाहिँ सांस्कृतिक राष्ट्रवाद नै आउँछ, त्यो सांस्कृतिक राष्ट्रवादका चाहिँ आवरण विभिन्न हुन सक्छन्। त्यसले गर्दाखेरि हिन्दू राष्ट्र चाहिँ एउटा राजनीतिक मुद्दा हुन सक्छ,
ए अब
हैन। अर्को चाहिँ किराँत सांस्कृतिक राष्ट्रवाद अथवा चाहिँ नेपालको रैथाने चाहिँ सांस्कृतिक राष्ट्रवाद अर्को मुद्दा हुन सक्छ हर्क साम्पाङजीहरूका लागि।
धार्मिक सम्प्रदाय र सांस्कृतिक सम्प्रदाय,
धार्मिक सम्प्रदाय, सांस्कृतिक सम्प्रदाय, त्यसपछि गएर क्षेत्रीय सम्प्रदाय, त्यसपछि जातीय सम्प्रदाय, यो देश अब त्यतातिर जाँदैछ।
क्षेत्रीय सम्प्रदाय, जातीय सम्प्रदाय,
त्यसमा चाहिँ अब यो पुँजीवाद, डेट एक्सपायर भएको चाहिँ समाजवाद, अब यतातिर यो राष्ट्र जाँदैन र पुरानो जुन शक्तिहरूले चाहिँ आफूलाई चाहिँ पुँजीवादी, लोकतन्त्रवादी, हामी चाहिँ समाजवादी भनेर जुन कुराहरू भन्थे नि, त्यो चाहिँ अब रिभाइभ भएर आउन सक्दैन। पहिलो कुरा चाहिँ यो हामीले बुझ्नुपर्ने हुन्छ। अब चाहिँ आउने भनेको चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो मौलिकता र चाहिँ संस्कृतिकै विषयहरू चाहिँ आउँछन्, रिलिजनकै विषयहरू आउँछन्, धर्मकै विषयहरू आउँछन्, त्यसपछि जातीय विषयहरू पनि आउँछन्। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कसैले चाहिँ हिन्दू राष्ट्र बनाउँछु भन्दैमा चाहिँ हिन्दू राष्ट्र बनाउन सक्ने अहिले परिस्थिति छैन, यही सरकारले चाहेर पनि सक्दैन।
त्यसले त एउटा यदि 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 त्यो लाइनमा जाने हो भने त त्यसले कन्फ्लिक्ट मात्र त ल्याउने भयो फेरि।
कन्फ्लिक्ट चाहिँ को लागि पनि अलिकति हामीले चाहिँ थप परिभाषित गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हिन्दू राष्ट्र कायम हुँदै गर्दाखेरिमा चाहिँ त कन्फ्लिक्ट त थिएन नि त। संवैधानिक राज संस्था हुँदै गर्दाखेरिमा चाहिँ आफ्नै चाहिँ ढोका अगाडि चाहिँ मस्जिदहरू बनाएर चाहिँ जुन खालको एउटा सौहार्दता कायम भएको थियो नि, त्यसले गर्दाखेरि हामीले अलिकति चाहिँ विषयवस्तुलाई चाहिँ अझ बुझ्न सकिरहेको स्थिति छैन।
त्यो समयमा थिएन, तर अहिले अलिकति परिस्थिति फरक छ।
परिस्थिति
धेरै चाहिने यो जातीय पार्टीहरू, क्षेत्रीय पार्टीहरू जन्मिएका छन्।
हो, द्वन्द्व उद्यमीहरूले खडा गरे
त्यो कारणले गर्दाखेरि अहिलेको तात्कालिक अवस्थामा घोषणा गर्दाखेरि द्वन्द्वको रूप लिन्छ कि भन्ने त्यस्ता सङ्केतहरू
होइन, यस्तो हो नि त। त्यसमा चाहिँ जो द्वन्द्व उद्यमीहरू तिनीहरू पनि सामेल हुनु पर्यो के घोषणा गर्नलाई, उनको पनि सहयोग र सद्भाव हुनु पर्यो। त्यो भयो भने कहीँ कतैबाट द्वन्द्व आउँदैन। होइन भने चाहिँ त यी आज जे जति बहसहरू भइरहेका छन् नि प्रदीपजी, यो पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरणका विरुद्धमा भएका प्रयासहरू हुन्
यी जति पनि।
जति पनि छन्, चाहे त्यो हिन्दू राष्ट्रका कुराहरू आउन्, चाहे त्यो चाहिँ सांस्कृतिक राष्ट्रवादका कुरा आउन्, चाहे क्षेत्रीयवादका कुराहरू आउन्, यो पृथ्वीनारायण शाहको जुन भौगोलिक एकीकरण, सांस्कृतिक एकीकरण, जातीय एकीकरण होइन, यो जुन नेपाल राष्ट्र निर्माण गरे नि पृथ्वीनारायण शाहले, यसका विरुद्धमा चाहिँ यी सबै आएका हुन्। चाहे ती पुराना राजनीतिक हुन्, चाहे ती नयाँ राजनीतिक दल हुन्, चाहे ती विभिन्न क्षेत्रीय दलहरू हुन्, यी सबै भनेको चाहिँ पृथ्वीनारायण शाहको जुन एकीकरणको लिग्यासी छ त्यसका विरुद्धमा आएका हुन्। त्यो भएको कारणले गर्दाखेरि मलाई त्यति धेरै इन्ट्रेस्ट छैन यी बहसहरूमा चाहिँ। मलाई मात्रै एउटा कुरा केमा इन्ट्रेस्ट छ त भन्दाखेरि चाहिँ जुन द्वन्द्व उद्यमी र चाहिँ जुन इन्टरनेसनल पावर हो, त्यो पावरले नेपाललाई चाहिँ कुन खालको द्वन्द्वतिर लिएर जान खोजिरहेको, मेरो इन्ट्रेस्ट त्यहाँनिर मात्रै हो। मैले त्यहीँनिर हो अध्ययन र अनुसन्धान बेसीभन्दा बेसी गर्नुपर्ने
ए यो के देख्नुहुन्छ तपाईँले, जुन शक्तिले अहिले अब नेपाललाई कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा मुख्य कुरा चाहिँ तपाईँले त्यहाँ भनेर भन्नुभयो नि, यसो घटनाक्रमहरू हेर्दाखेरि अबको एक चरण चाहिँ धार्मिक सम्प्रदाय, जातीय सम्प्रदाय, क्षेत्रीय सम्प्रदाय यसको लाइनमा गएर एक चरण चाहिँ द्वन्द्व नै जाने हो अथवा के हो?
होइन। एकपटक द्वन्द्वमा लिएर गएर यो राष्ट्रलाई असफल बनाउने चाहिँ प्रयत्न हो, मूल कुरा त्यही नै हो, राष्ट्रलाई असफल बनाउने र त्यसपछि गएर चाहिँ आफ्नो उपस्थितिलाई बाक्लो बनाउने हो, त्यो पनि रणनीतिक उपस्थिति
मूल कुरा त्यही नै हो। त्यसमा के हुन्छ रणनीतिक उपस्थितिमा चाहिँ सैन्य उपस्थिति नै हो।
र सैन्य उपस्थिति नै हो नि, सैन्य उपस्थिति नै हो अन्त्यमा चाहिँ, त्यो त घोषित नै छ नि। त्यसले गर्दाखेरि तर नेपालको जुन भू राजनीति छ त्यो भू राजनीतिमा त्यति सहज छैन, किनभने दुईवटा भीमकाय राष्ट्र यहीँ छन्, हामी दुईवटा चाहिँ विशाल इमर्जिङ सुपर पावरहरूको बिचमा छौँ। त्यसले गर्दाखेरि त्यसले पनि चाहिँ आफूले चाहे अनुसारको काम गर्न सक्दैन र त्यसको साथसाथै चाहिँ नेपालीहरूमा एक तहको चाहिँ चेतनाको जागृति पनि हुँदै आइरहेको छ।
हजुर हजुर।
आफ्नोपनको चेतनाको जागृति र नेपालको सोभरेनिटी चाहिँ यी कुराले मात्रै चाहिँ कायम गर्न सक्छ भन्ने खालको चेत पनि आउँदै गइरहेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ सहज छैन। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जुन हाम्रो दक्षिणी छिमेकी हो, दक्षिणी छिमेकीको नेपाल पोलिसी अलमोस्ट फेल भएको स्थिति छ।
त्यसले गर्दाखेरि पनि चाहिँ वेस्टर्नहरूले आफैले आएर चाहिँ नेपालमा केही गर्न सक्ने होइन। कुनै न कुनै रूपमा नेपालमा एक्सन लिँदै गर्दाखेरि चाहिँ दक्षिणी छिमेकी अथवा उत्तरी छिमेकीको उसले सहायता लिनै पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति त्यति सहज छैन जति चाहिँ द्वन्द्व उद्यमी र जुन इन्टरनेसनल कम्युनिटीले चाहिँ चाहिरहेको छ त्यो अनुसारको पनि हुन सक्दैन, छिमेकीले चाहेको अनुसार पनि हुन सक्दैन। त्यति मात्रै होइन, छिमेकीका त केही बौद्धिक र चाहिँ आफूलाई चाहिँ थिङ्क ट्याङ्क भन्नेहरूले चाहिँ केसम्म भन्न भ्यायो भन्दाखेरि चाहिँ नेपालसँग अब धेरै अप्सन्सहरू छैन। नेपाल कि चाहिँ तिब्बती मोडलमा जानुपर्छ कि भुटानी मोडलमा जानुपर्छ भनेर चाहिँ उनीहरूले त्यो खालको चाहिँ बहसहरू गरिरहेका छन्। नेपाल नेपाल नै रहेर चाहिँ नेपाल आफ्नो स्वतन्त्र र अविभाज्य रहेर नै यत्रो 4000 वर्षको इतिहास भएको नेपाललाई चाहिँ त्यो कसैले पनि त्यो रूपमा चाहिँ टीका टिप्पणी नगर्दाखेरि हुन्छ। यो पनि के हो त भन्दाखेरि चाहिँ हामी छिमेकीसँग जहिले पनि राम्रो सम्बन्ध चाहन्छौँ, तर त्यस्ता टीका टिप्पणीहरूले चाहिँ हामीलाई चोट पुर्याइरहेको हुन्छ। त्यसले गर्दा यसतर्फ पनि चाहिँ टीका टिप्पणी गर्नेहरूले पनि चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँहरूले हेर्नुभयो भने चाहिँ इन्डियन चाहिँ विशेष गरेर चाहिँ मेन स्ट्रिमदेखि लिएर चाहिँ हालको संस्थापनलाई चाहिँ समर्थन गर्नेहरूको चाहिँ टीका टिप्पणी हेर्नुभयो भने चाहिँ नेपाललाई कुन रूपमा चाहिँ उनीहरूले प्रस्तुत गरिरहेको छ। त्यसले गर्दाखेरि त्यस विषयलाई पनि हामीले बडो गम्भीरताका साथ चाहिँ लिनुपर्ने हुन्छ। भने उत्तरी छिमेकीले चाहिँ भोलि उसका विरुद्धमा चाहिँ नेपालबाट गतिविधि भयो भने चाहिँ उत्तरी छिमेकीले पनि केही खालको एक्सन लिन्छ भन्ने कुराहरू पनि त्यो बेकारका कुरा हुन्। किनभने उत्तरी छिमेकीले आफूले चाहिँ जुन रणनीतिक रूपमा चाहिँ आफ्नो नेसनल सेक्युरिटीको चाहिँ जुन थ्रेट्सहरू हो उसले चाहिँ न्यूनीकरण गर्नका लागि उसले निकै निरन्तर रूपमा चाहिँ काम गरिरहेको छ। हो, त्यसमा चाहिँ नेपाली जनतालाई चाहिँ उसले सामेल गराउन सकेको छैन, अलग कुरा हो, तर उसले पनि आफ्नो प्रयत्नहरू गरिरहेको छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ अल्टिमेट गोल भनेको के हो त भन्दाखेरि चाहिँ जसरी हुन्छ चाहिँ यहाँ नेपालमा द्वन्द्व चाहिँ मचाएर चाहिँ आफ्नो उपस्थिति चाहिँ हुने खालको परिस्थिति निर्माण गर्नको लागि चाहिँ चाहे त्यो ग्रे लिस्टका कुरा हुन् होइन, चाहे त्यो चाहिँ विभिन्न चाहिँ कन्फ्लिक्टका चाहिँ जुन उदाउँदा चाहिँ घटनाक्रमहरू हुन्, यी सबै भनेको के हो त भन्दाखेरि नेपाललाई असफल राष्ट्र बनाउने चाहिँ प्रयत्न हो। त्यसमा चाहिँ त्यसलाई रोक्नको लागि नेपाली युवाहरू पनि चाहिँ सक्षम छन्। अब हामीले युवाहरूलाई विश्वास गर्नै पर्छ। यो देश बदल्ने युवाहरूले नै हो, यो देशलाई जोगाउने पनि युवाहरूले नै हो, र यो देशलाई चाहिँ एउटा समृद्धिको चाहिँ मार्गमा पुर्याउने पनि युवाहरू नै हो। त्यसकारण युवाहरूले हस्तक्षेप सुरु गरेको छ, त्यो युवाहरूलाई एक तहमा हामीले विश्वास पनि गर्नुपर्ने हुन्छ र त्यो युवाहरूलाई बुझाउनु पर्ने पनि छ कि नेपालको एक्जिस्टेन्स भनेको चाहिँ पृथ्वीनारायण शाहको भौगोलिक, सांस्कृतिक, राजनीतिक एकीकरणको द्योतक हो। त्यसले गर्दा त्यसलाई बुझिदिउँ, त्यो युवाहरूले त्यसलाई बुझेर त्यसको मर्म अनुसार काम गर्यो भने चाहिँ यसको 4000 वर्षदेखिको चाहिँ जुन खालको चाहिँ स्वतन्त्रता र सार्वभौमिकता हो यो कायम हुन सक्छ भन्ने कुराहरूमा चाहिँ त दुविधै छैन नि त। अब हामीले बुझाउनु पर्ने मात्रै बाँकी छ।
यो देशको आजको परिस्थिति र सत्तापक्ष र प्रतिपक्ष, अब सरकारसँग त झन्डै 2/3 बहुमतको सुविधा छ र उसले जस्ता खालको चाहिने कानुनहरू निर्माण गरेर जसरी अगाडि बढिरहेको छ, विपक्षी दलहरू चाहिँ खास गरी सरकारको विरुद्धमा जाने नै भयो। उनीहरू सरकारलाई कसरी ढाल्न सकिन्छ भनेर उनीहरू एक ठाउँमा उभिने तयारी पनि गरिरहेका छन्। सरकारले चाहिँ यसलाई अब पेलेरै जान सक्ने स्थिति देखिन्छ कि अथवा सबै विपक्षी दलहरू एक ठाउँमा उभिँदाखेरि अवस्था नियन्त्रणभन्दा बाहिर जान सक्ने अवस्था हुन्छ कि, र सरकारलाई युवालाई विश्वास गर्नै पर्छ भन्ने जे कुरा तपाईँले भन्नुभयो नि, त्यसलाई हामीले हेर्दाखेरि सरकारको नीति कार्यक्रमहरू कानुनहरू जस्तो खालको चाहिने अहिले आएको छ त्यो आम नागरिकसँग पनि त्यति साह्रो देखिँदैन, राष्ट्रसँग पनि देखिँदैन, त्यो काहीँ पनि त्यो जोडिएको देखिँदैन क्या। त्यो गर्दाखेरि चाहिँ नि अब सरकारलाई पनि कसरी विश्वास गर्ने भन्ने त्यो प्रश्न पनि अहिले खडा भएको छ। यो परिस्थितिमा विपक्षीहरूलाई चाहिँ पेलेरै दबाएरै जाने अवस्था देखिन्छ कि सत्ता पक्षले, अथवा के हुन्छ यहाँनिर?
पहिलो कुरा त सरकारले अथवा सरकारमा चाहिँ बस्नेहरूले, प्रधानमन्त्रीजीले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि तपाईँहरूसँग सरकार छ, सत्ता छैन। विपक्षी भनेका सत्ताधारी हुन्,
विपक्षी भनेका सत्ताधारी,
विपक्षी भनेको सत्ताधारी हुन्। आजको सरकार भनेको चाहिँ सरकार पक्ष मात्रै हो।
त्यो के अर्थमा?
हो, कसरी भन्दाखेरि उहाँहरूसँग चाहिँ जुन स्थायी सत्ता हो नि, चाहे त्यो ब्युरोक्रेसी भनौँ, चाहे त्यो संवैधानिक अङ्ग भनौँ, चाहे त्यो न्यायालय भनौँ, कुनै पनि चाहिँ सरकारको पक्षमा छैन।
सरकारको पक्षमा नै छैन।
सरकारको पक्षमा छैन, सरकारको विपक्षमै छ भन्नुपर्छ। अझ
सरकारले दबाब दिएर उनीहरूलाई त जसरी पनि गराउन त लाउँछ होला नि त।
होइन, दबाब दिएर होइन, सरकारले त बदल्नु पर्यो नि त्यो सत्तालाई।
फेरि
त्यसमा चाहिँ बालेन सरकारको अग्नि परीक्षा यहीँनिर छ। उहाँहरू त्यो मूल सत्तासँग सरेन्डर गर्नुहुन्छ कि त्यो उहाँहरूले त्यो मूल सत्तालाई बदलिनुहुन्छ? यदि उहाँहरू बालेन सरकार मूल सत्तालाई बदलिन्छ भने उहाँहरूले यो देशलाई परिवर्तनतिर लिएर जानुहुन्छ। यदि उहाँहरूले त्यसलाई बदल्न सक्नु भएन भने उहाँहरू धेरै दिन सरकारमा बस्न पनि सक्नुहुन्न। त्यसैले गर्दाखेरि आजको लडाइँ भनेको त्यहाँनिर छ, सरकार र सत्ताको बिचको लडाइँ हो।
कसरी बदलिन्छ त त्यो? सरकारसँग त शक्ति हुन्छ, सामर्थ्य हुन्छ,
विपक्षी भने आजका ती संवैधानिक अङ्गदेखि लिएर ब्युरोक्रेसीसम्म सम्पूर्ण रूपमा प्रभाव र पहुँच भएका हुन्। अर्थात् स्थायी सत्तासँग चाहिँ उनीहरूको पूर्ण रूपमा चाहिँ लगाव र प्रभाव र पहुँच छ। तर सरकारको त्यहाँ न ब्युरोक्रेसीमा छ, न त न्यायालयमा छ, न त संवैधानिक अङ्गमा छ, न त विश्वविद्यालयहरूमा छ, कहीँ पनि छैन नि त।
तत्कालै कसरी बदल्न सक्छ त सरकारले?
हो, तत्कालै बदल्न सक्दैन, बिस्तारै बदल्ने क्रममा चाहिँ सरकार अरू धेरै मुद्दाहरूबाट घेरिँदै गएर चाहिँ सरकार विफल पनि त हुन सक्छ नि त। त्यस्तो परिस्थितिमा फेरि पुरानो सत्ताले नै जित्नेछ र यो जुन बदलावका लागि युवाहरूले चाहिँ जुन खालको चाहिँ मुभमेन्ट गरे, जुन खालको चाहिँ परिवर्तनको लागि मतदान गरे, यो सबै चाहिँ खेर जान्छ। यसको अनुपम उदाहरण यो राज्य सत्तालाई पूर्ण रूपमा बदल्न आएको हो नि त माओवादी त 10 वर्ष हिंसात्मक द्वन्द्व मचाएर अर्को चुनावमा आउँदा नआउँदै त गएर चाहिँ पुरानो सत्तासँग सरेन्डर गरे होइन माओवादीले। यसलाई बदल्न, त्यो पुरानो सत्तालाई बदल्छु भनेर आएको, पुरानो सत्तामै गएर चाहिँ सरेन्डर गरिसकेपछि त बदलाव त केही पनि भएन।
यस्तै खालको चाहिँ नि बहुमत थियो।
ठिक
हजुर।
त्यही परिस्थितिमा आज यो सरकार छ। त्यसले गर्दाखेरि यो सरकारले बदलेन भने यो देश कहिले पनि बदलिँदैन। त्यसले गर्दाखेरि हामी वास्तवमा चाहिँ बदलावको दोसाँधमा छौँ। सरकारले पनि बडो गम्भीरतापूर्वक यसलाई लिएको होला। त्यही भएर मलाई लाग्छ सरकारले चाहिँ जुन कन्फ्युजन क्रिएट गरिरहेको छ नि, उसले गरेका कामहरू त कन्फ्युजन क्रिएट गर्ने छ नि त। त्यो कन्फ्युजन किन क्रिएट गरिरहेको छ त भनेर भन्दाखेरि चाहिँ सत्ता बदल्नको लागि उसले कन्फ्युजन क्रिएट गरेको र उसले प्रयास नगरेको पनि होइन, हल्ला पनि आएको, तर त्यसलाई ब्रेक फेरि त्यहीँभित्रबाट लगाइएको छ। जस्तो ब्युरोक्रेसीलाई चेन्ज गर्नको लागि चाहिँ 55 र 30 को स्किम लिएर आउनुलाई चाहिरहेको थियो नि त। त्यो विधेयक पनि त ड्राफ्ट भइसकेको थियो नि त। अनि त्यो विधेयक कहाँ गएर रोकियो त भन्दाखेरि कानुन मन्त्रालयले दिएन भनेर रोकिनु पऱ्यो कि। भनेपछि त बदल्न त सक्दो रहेछ नि त। यदि सरकारले चाहिँ साँच्चै नै यो जनमतसहितको आएको भएदेखि चाहिँ त्यो विधेयकलाई त संसदमा प्रस्तुत गर्न सक्नु पर्थ्यो नि त। चाहे अध्यादेशै लिएर आएर भए पनि चाहिँ 55 र 30लाई त लागू गर्नु पर्थ्यो नि त।
हजुर हजुर,
त्यो भइदिएको भए ब्युरोक्रेसी चाहिँ फेभरमा आउन सक्थ्यो। त्यो एउटा विधेयक ल्याउन नसकेकोले ब्युरोक्रेसी फेभरमा आइरहेको छैन। त्यसै गरेर न्यायालयमा सुधार गर्नको लागि चाहिँ छैटौँ नम्बरकोलाई चाहिँ ल्याउनु भयो त प्रधान न्यायाधीशमा, तर न्यायालयमा त कुनै पनि सुधार भएन। भनेपछि त्यहाँ पनि परिवर्तन गर्न सक्नु भएन। संवैधानिक अङ्गहरूलाई छुनै सक्नु भएको छैन। बाँकी विश्वविद्यालयको नेतृत्व चाहिँ परिवर्तन गर्नुभएको छ, त्यहाँका सङ्घ सङ्गठनहरू चाहिँ खारेज गर्नुभएको छ, तर अघोषित रूपमा चाहिँ त्यो तिनैले चलाइरहेका छन्। अनि परिवर्तन कहाँनिर त? त्यसले गर्दाखेरि सरकार प्रयत्न गरिरहेको छ, त्यति धेरै आशंका पनि नगरौँ सरकारलाई, तर सफल हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ।
प्रयत्न गरिरहेको छ तर हजुर हजुर, त्यो
सायद सफल चाहिँ हुन दिँदैनौँ भनेर जसरी चाहिँ प्रतिपक्षले कम्मर कसेको छ, पार्टीभित्रैबाट चाहिँ जसरी चाहिँ प्रधानमन्त्रीलाई अथवा सरकारलाई चाहिँ असहयोगको स्थिति निर्माण भइरहेको छ, यो सबै चाहिँ त्यही एउटा चाहिँ द्वन्द्व उद्यमीहरूको चाहिँ खेल त होइन र सरकारलाई विफल बनाउने र पुरानै राज्य सत्तालाई फेरि निरन्तर रूपमा चाहिँ अगाडि लिएर जाने।
यो एउटा प्रयत्न पनि भएको हुनसक्छ। त्यसमा चाहिँ अत्यन्त मसिनो ढङ्गबाट चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ।
सरकारले नचाहेको हो कि अथवा नसकेको हो कि दुई तिहाई बराबरको बहुमतको चाहिँ उहाँहरूलाई सुविधा छ।
नसकेको
यदि चाहेको खण्डमा जस्तै पहिलो चरणमा के काम गर्ने, दोस्रो चरणमा के काम गर्ने, अनि स्थानीय तहको चुनाव पछाडि यसको पकड बलियो भएर जान्छ नि त, त्यो गर्दाखेरि
प्रदीपजी होइन, प्रदीपजी पहिलो होइन, स्थानीय तहसम्मको चुनावमा जाँदै गर्दाखेरिमा चाहिँ सरकारै विफल भइसक्छ कि के थाहा र। त्यसले त्यति चाहिँ लामो पनि नसोचौँ अहिलेलाई, त्यति जटिल छ परिस्थिति।
त्यति कठिन छ।
किनभने उहाँहरू सरकारमा आइसकेपछि नै थाहा भयो कि चाहिँ मूल सत्ता कति जरो गाडेर बसेको छ। मूल सत्ता चाहिँ यो 30-35 वर्षको मात्रै होइन, यो मूल सत्ता त 30 वर्षको पञ्चायत, त्योभन्दा अगाडिको चाहिँ प्रजातन्त्रको काल, त्योभन्दा अगाडिको राणाकाल समेतलाई हामीले बुझ्नुपर्ने हुन्छ। मूल सत्ता त त्यति बेलादेखि चाहिँ पकड जमाएर बसिरहेको हो नि त। त्यो मूल सत्तालाई नतोडिन्जेलसम्म मलाई लाग्छ सरकारले केही पनि गर्न सक्दैन। त्यसमा मूल सत्तालाई तोड्नको लागि उसले जुन ब्युरोक्रेसीबाट प्रयास सुरु गरेको थियो त्यो प्रयास नै सुरुमै विफल भइसक्यो।
सरकार
न्यायालयबाट सुरु गरेको थियो, न्यायालयमा पनि चाहिँ अब उसैको विपक्षमा, सरकारकै विपक्षमा निर्णयहरू आउन थालेन नि त। पुरानो सत्ताकै फेभरमा गर्छ नि न्यायालयले पनि काम, नयाँ सरकारको फेभरमा त गर्दैन नि त। त्यसले गर्दाखेरि यो जुन परिस्थिति देखिएको छ यसले वास्तवमा चाहिँ संवेदनशील परिस्थितिको चाहिँ सङ्केत गरिरहेको छ। त्यो भएकोले अलिक भित्रबाट हामीले हेऱ्यौँ भने बालेन शाह सरकारको सरकार छ, सत्ता छैन। त्यसमा सत्तालाई जबसम्म आफ्नो अनुकूल बनाउन सकिँदैन सहज रूपमा बालेन शाहले काम गर्न सक्नुहुन्न।
चाहेको खण्डमा चाहिँ पेलेरै जाने, एउटा त प्राविधिक हिसाबले पनि
पेलेर जानलाई तपाईँसँग प्रतिनिधि सभामा छ, राष्ट्रिय सभामा त शून्य छ नि त।
हजुर,
ब्युरोक्रेसीमा चाहिँ अलमोस्ट शून्य नै भन्नुपर्छ, न्यायालयमा अलमोस्ट शून्य नै भन्नुपर्छ, विश्वविद्यालयहरूमा अलमोस्ट शून्य नै भन्नुपर्ने हुन्छ, त्यसपछि आम सञ्चारमा अलमोस्ट शून्य नै भन्नुपर्ने हुन्छ।
त्यसको लागि अब संविधान संशोधन गर्नु पर्यो। त्यसको निमित्त अब संविधान संशोधनको लागि पनि राष्ट्रिय सभामा उहाँहरूसँग छैन।
हो, संविधान संशोधन गर्नको लागि कम्तीमा पनि विपक्षीहरूको पनि कन्सेन्सस चाहिन्छ।
हजुर हजुर।
विपक्षीहरू कुनै हालतमा कम्प्रोमाइज गर्ने पक्षमा छैन, किनभने त्यो त मूल सत्ता हो नि त। नयाँ सत्तालाई चाहिँ किन सहज रूपमा परिवर्तन हुन दिन्छ उसले? दिँदैन नि। त्यसले गर्दाखेरि बडो जटिल छ प्रश्न। र
यदि त्यसो गर्न नसकेको खण्डमा चाहिँ सरकारले एउटा त जनमतलाई आधार मान्न सक्यो होला, दोस्रो कुरा सेनाको पनि उनलाई चाहिँ साथ छ, सङ्कटकाल घोषणा गरेर अगाडि जाने नि,
होइन, सङ्कटकाल घोषणा गरेर कति दिन थेग्ने,
ठेक्न सक्दैन,
कति दिन थेग्ने?
भ्रष्टाचारीहरूलाई जेल हाल्ने,
खै त एउटा पनि पक्रिन सक्नु भएको छैन, पक्रेको पनि सबै छुटिसकेका छन्। त्यस कारण चाहिँ प्रदीपजी अझ भित्री कुरा भनौँ,
भन्नु न के छ भित्र?
उहाँहरूलाई अवसर थियो जेनजी मुभमेन्टपछि यो संविधानलाई च्याचुत गरेर एउटा अन्तरिम संविधान बनाएर उहाँहरू चाहिँ त्यो बमोजिमको चुनाव गरेर आएको भएदेखि चाहिँ उहाँहरूले चाहेअनुसारको सम्पूर्ण कामहरू हुँदै जान्थ्यो।
उहाँहरूको बुद्धि विवेक नपुगे हो कि त्यो शक्तिले नचाहे
उहाँहरूलाई फसाइदिएको हो नि, घेराबन्दीमा हालिदिएको हो नि, घेराबन्दीमा पारिदिया हो।
फसाइदिएको? ए
शक्तिले घेराबन्दीमा पारिदियो, फसाइदियो। त्यसको निमित्त पात्र सुशीला कार्की हुनुहुन्थ्यो होइन, उहाँहरू त पिजडामा पर्नुभयो क्या। अनि पिजडामा परेकोले के गर्ने? त्यसमा चाहिँ संविधान त्यति बेला च्यातिएको थियो, अन्तरिम संविधान बनाएर उहाँहरूले चाहिँ नेपाली राज्यलाई चाहिँ यो ढङ्गको अगाडि लिएर जान्छु भनेर चाहिँ एउटा अन्तरिम संविधान मार्फत चाहिँ उहाँहरू गएको भए सम्भवतः चाहिँ यति बेलासम्म चाहिँ त धेरै परिवर्तनका सङ्केतहरू आइसक्थे। त्यस कारण चाहिँ यो संविधान त द्वन्द्वका लागि पनि अत्यन्त चाहिँ उर्वर छ।
त्यो शक्तिले निकास चाहेको थिएन, खास द्वन्द्वमा हाल्न चाहेको थियो, हालिदियो।
एक्ज्याक्ट हालिदियो, द्वन्द्वमा उसलाई हाल्नु छ, राष्ट्र असफल बनाउनु छ, त्यही अनुकूलको वातावरण आज बनेको छ। त्यस कारण चाहिँ धेरै चाहिँ बुद्धिजीवी र विश्लेषकहरूले भन्छन् नि, जति दिन यो संविधान रहिरहन्छ त्यति दिन चाहिँ राष्ट्रको दुर्घटनाको चाहिँ सन्निकट पुग्दै जान्छ भन्ने खालको जुन टिप्पणी हो नि।
यो जो नयाँ सत्तामा आएका मानिसहरू छन्,
नयाँ सरकार भन्नुहोस्, सत्ता होइन।
ठिक छ, नयाँ नयाँ सरकारमा आएका जो मानिसहरू छन् उनीहरूको चाहिँ के सत्ता सरकार मोह, सत्ता सरकार जे मोह, त्यो भाषामा हामीले जे प्रयोग गरे पनि त्यो मोह कारणले मात्र उनीहरू आए र यो संविधान र यो सिस्टम अनुरूप हामीले काम गर्न सक्दैनौँ, त्यसैलाई समाएर काम गर्न सक्दैनौँ, अथवा जेनजी विद्रोह जसरी भयो त्यो त एउटा ठुलो उथलपुथल परिवर्तन थियो, संविधान च्यात्यो, त्यो संविधान च्यातेर अन्तरिम संविधान घोषणा गरेर अगाडि बढेको भए हामी जान सक्छौँ भन्ने उनीहरूलाई त्यो भान नभएको हो कि अथवा चाहिँ त्यही सत्ता सरकार मोहको कारणले फसे उनीहरू?
सबभन्दा विचार नभएको, दृष्टिकोण नभएको, पपुलिजमको आधारमा पपुलिजमलाई नै चाहिँ सर्वे सर्वा मान्दै गर्दाखेरिमा चाहिँ यो परिस्थिति निर्माण भएको। उहाँ त पपुलिजमबाट आएको हो नि त।
त्यसको जग यथार्थ पाटो त त्यो छ फेरि।
पपुलिजमबाट आएकाहरूको हुने यही नै हो नि यति। फेरि केजरीवालले 10 वर्ष त शासन गर्यो नि त दिल्लीमा, तर आज सफा चट भएर जानु पऱ्यो नि त।
हजुर हजुर,
त्यो पपुलिजमबाट आएको चाहिँ त्यस्तो हुन्छ, जनमत पनि भारी ल्याउँछन् अनि सिद्धिने बेला नै सरेम सुरुम केही पनि किन जग हुँदैन नि त, जग नभइसकेपछि सिद्धिएर जान्छन्।
जग हुँदैन।
तर उहाँहरूको समस्या के हो भन्दाखेरि चाहिँ वैचारिक दृष्टिकोण क्लियर भएन। उहाँहरूले युवाले नै बदल्ने हो भन्ने कुरा चाहिँ ठिक हो, युवाले बदल्छ, तर युवालाई बदल्नको लागि कम्तीमा त्यो इन्स्टिट्युसनल फ्रेमवर्क पनि त चाहिन्छ होला नि त, त्यो एउटा दृष्टिकोण पनि त चाहिन्छ होला नि त।
हजुर हजुर,
किनभने राज्य भनेको कन्सेप्ट हो, राष्ट्र भनेको अवधारणा हो। तपाईँ जब राष्ट्रको अवधारणा नै बुझ्नुहुन्न, त्यो राष्ट्रलाई कहाँ लिएर जाने भने एउटा दृष्टिकोण नै निर्माण गर्नुहुन्न भने तपाईँ त फस्ने नै हो नि, फसेको हो। यति भन्दै गर्दाखेरिमा चाहिँ पक्कै पनि सरकारमा उनीहरूले चाहिँ गाली गर्नु होला, प्लिज मलाई गाली गर्नुको कुनै अर्थ छैन,
गाली गरेर त के अर्थ हुन्छ र?
अर्थ छैन।
किनभने
तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरू कहाँनिर चाहिँ अक्करमा पर्नु भएको छ। हामीले त भन्यौँ तपाईँहरू यहाँ यहाँ अक्करमा पर्नु भएको छ, तपाईँहरूसँग सरकार छ, सत्ता छैन। सत्तालाई बदल्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो हो हाम्रो चुनौती र प्रश्न। त्यसमा तपाईँ सत्ता बदलिन आउनु भएको, सरकारमा चाहिँ बस्नलाई होइन। त्यसमा सत्ता बदल्नको लागि तपाईँले के के प्रयत्न गर्ने त्यो खाका लिएर आउनुहोस् र आम नेपाली जनता समक्ष पस्किनुहोस्। अब तपाईँहरूको शक्ति भनेको आम नागरिक हो, यो समाज हो, यो संविधानले निर्माण गरेका कुनै पनि सङ्घ संस्थाहरू होइनन्, ती त अरू कसैका हुन्। त्यसमा आम नेपाली नागरिकलाई अपिल गर्नुहोस्, हामीले यसरी चाहिँ सत्ता बदल्न खोजेको, हामीलाई यहाँ यहाँ हडल्सहरू आइरहेको छ, त्यो हडल्सहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीलाई यसरी सहयोग गर्नुहोस् भनेर आउनुहोस् न खुलेर।
निष्कर्षमा के देखिन्छ त, त्यो आम नागरिकसँग जोडिनुपर्ने विषय, तर लगभग सबै सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि चर्चामा आएका जो चाहिने हाइलाइट्समा आउँछन् उनीहरूको भनाइ सुन्ने हो भने अब हिजोको दिनमा जनताले उनीहरूलाई चुनेर पठाए, जनता अहिले उनीहरूप्रति चाहिने खास खुसी देखिँदैनन्, तर उनीहरूको कुरा सुन्न, उनीहरूको चाहिने मागहरूलाई सम्बोधन गर्न उनीहरू पनि तयार छैन। उनीहरू पनि अब हाम्रो काम सक्यो, जनताले जिताएर पठाए, अब हामी कानुन आफ्नै हिसाबले बनाउँछौँ, राष्ट्र आफ्नै हिसाबले चलाउँछौँ, समाजसँग जनतासँग हाम्रो कुनै सम्बन्ध छैन, यो कोणबाट उनीहरू अगाडि बढेको देखिन्छ। यो कहिलेसम्म जाने?
होइन, त्यो कोणबाट उनीहरू अगाडि बढेका होइन, उनीहरू के नबुझ्या हो, उनीहरूले बुझेनन् के संसद के हो, सरकार के हो, न्यायपालिका के हो, आम नागरिकसँगको तिनीहरूको लगाव के हो, त्यो नबुझ्या हो। बुझ्नुपर्ने के थियो भनेर भन्दाखेरि चाहिँ नागरिकले त भोट दिने मात्रै हो, नागरिकले त सधैँ निगरानी गर्ने हो नि त। नागरिकका प्रतिनिधिको र हामीले निगरानी त गरिरहेका छौँ नि त, तिमीहरूको ट्र्याक ठिक भएन है भनेर किन यो भनिरहेका छौँ त भनेर भन्दाखेरि चाहिँ हामीले यो देशमा सत्ता परिवर्तन होस् भनेर हो। हामीलाई सरकार परिवर्तन मात्रै हाम्रो कुनै चाहिँ अब्जेक्टिभ होइन। सत्ता परिवर्तन गरेर नेपाली नागरिकको पक्षमा काम गर्ने होस्। न्यायालयमा जाँदा कम्तीमा पनि चाहिँ एउटा गरिबले न्याय पाओस्, न्यायको किनबेच नहोस्। संसदमा चाहिँ नागरिकका चाहिँ यावत समस्याहरू बुलन्द रूपमा उठुन् र सरकारले चाहिँ नियमित रूपमा चाहिँ डेलिभरी गरोस्। हामीले खोजेको त यति नै हो नि त। जब यसबाट वञ्चित भइन्छ भने वञ्चित केले गरायो? तपाईँलाई सत्ताले गरायो, सरकारले होइन। त्यस कारण चाहिँ त्यो सत्ता बदलिनुपर्ने जरुरी छ। सत्ता बदलिनको लागि तपाईँहरू विफल हुँदै हुनुहुन्छ। र यहाँले प्रसङ्ग उठाउनु भयो सेनाको। आज सेनामाथि कसरी धावा बलिएको छ? सीके राउतले पृथ्वीनारायण शाहको फोटो सैनिक मुख्यालयमा राख्नु भनेको संविधानका विरुद्धमा भनेर भनिरहेको छ। त्यसको अर्थ के हो?
एकीकरणको लिग्यासीलाई सेनाले नबोकिकन सुखै छैन। सेनाले जुन दिन पृथ्वीनारायण शाहको फोटो छोड्छ त्यो दिन सम्भवतः नेपाली सेनाको चाहिँ अस्तित्वमाथि प्रश्न उठ्छ। आज खोजिएको छ लिगेसी। त्यसकारण बालेन्द्र शाहहरूलाई पनि इतिहासलाई गाली होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि इतिहासलाई गाली होइन, इतिहासको खण्डीकरण होइन। इतिहासबाट सिक्नुहोस् र भविष्यको बाटो तय गर्नुहोस्। यो विचित्रको राष्ट्र छ, यो सनातन वैदिक राष्ट्र नै हो। सनातन वैदिक राष्ट्र भनेको चाहिँ यी पुँजीवादी, यी चाहिँ मार्क्सवादीदेखि लिएर चाहिँ यी समाजवादीलाई के थाहा छ? केही पनि थाहा छैन। उनले त विरोध मात्रै गर्न जानेका छन्, त्यसको मूल मर्मै थाहा छैन नि त तिनलाई। ती त विरोध गर्नलाई चाहिँ खटाइएका चाहिँ पात्रहरू मात्रै हुन्, चाहे ती बुद्धिजीवीका नाममा हुन्, चाहे जेसुकैका नाममा हुन्। बडा चर्का चर्का स्वरमा चाहिँ कुरा गर्छन् नि। जसले वेदको एउटा मन्त्र जानेको हुँदैन उसले चाहिँ वेदको खण्डन गरिरहेको हुन्छ। सत्य के हो, तथ्य के हो, कथ्य के हो, कम्तीमा पनि बुझ्ने प्रयत्न गर। नेपालको ज्ञान प्रणाली के हो, वैदिक ज्ञान प्रणाली के हो, शास्त्रीय ज्ञान प्रणाली के हो, नेपालको चाहिँ विज्ञान के हो? वेदभन्दा ठुलो विज्ञान कुनै छ? विज्ञानको पनि विज्ञान हो। यी मार्क्सवादीहरूलाई, यी पुँजीवादीहरूलाई, यी आफूलाई चाहिँ लिबरल भन्नेहरूलाई के थाहा छ? अनि त्यसपछि गाली गर्ने के का नाममा? मानवाधिकारको नाममा, स्वतन्त्रताका नाममा। सबै डेट एक्सपायर भए, चाहे अमेरिकन क्रान्तिले होस्, चाहे चाहिँ फ्रान्सेली क्रान्तिले चाहिँ जुन इन्डिभिजुअल फ्रिडमको कुराहरू लिएर आएका थिए, पुँजीवादका कुराहरू लिएर आएका थिए, औद्योगिक क्रान्तिपछिका सबै फेल भइसके। तपाईँले नेपाललाई नेपालको आफ्नो एकीकरणको लिग्यासीबाट हेर्ने हो, बुझ्ने हो, त्यहाँबाट नेपाल निर्माणको चाहिँ पाइला चाल्ने हो। त्यसकारण यो युवाहरू पनि अब भड्किनु हुँदैन। आज एआईले सम्पूर्ण रूपमा चाहिँ मिसलिड गर्न सक्छ, युवाहरू त्यहाँनिर फस्नु होला, टेक्नोलोजीले फसाइदेला, एल्गोरिदमले फसाइदेला, न्यारेटिभ्सले फसाइदेला। त्यसमा चाहिँ हाम्रो न्यारेटिभ्स हामीले नै निर्माण गर्ने हो र हाम्रो न्यारेटिभ्स निर्माण गर्नको लागि कम्तीमा पनि चाहिँ हाम्रो इतिहासलाई हामीले बुझ्नै पर्ने हुन्छ। एकीकरण के हो, शाहवंशको राजा पृथ्वीनारायण शाहले कसरी देशको एकीकरण गरे, त्यसको निरन्तरता बहादुर शाहले कसरी दिए, इतिहासलाई ठिक ढङ्गबाट बुझौँ र ठिक कोर्समा चाहिँ देशलाई लिएर अगाडि जानको लागि प्रयत्न गरौँ। र सबैभन्दा महत्त्वपूर्ण सरकारको आजको जिम्मेवारी भनेको चाहिँ सर्वपक्षीयहरूलाई चाहिँ एउटा विश्वासमा लिएर अगाडि जाने प्रयत्न चाहिँ गर्ने हो। सरकारले त्यो गरिरहेको छैन, कन्फ्युजन क्रिएट गरिरहेको छ, सरकारले त्यो पनि गलत गरिरहेको छ। एउटा विश्वासको वातावरण बनाउने हो। विश्वासको वातावरण बनाएर इन्स्टिट्युसनल रिफर्मदेखि लिएर हामीले चाहिँ हाम्रा चाहिँ जति पनि चाहिँ सामाजिक आर्थिक चाहिँ जुन रूपान्तरणका चाहिँ मुद्दाहरू छन् त्यसलाई ठिक नेपालीको ज्ञान प्रणालीको आधारमा चाहिँ रूपान्तरण गरेर जाने हो, न कि चाहिँ आयातित ज्ञान प्रणालीका आधारमा। त्यसमा चाहिँ आयातित ज्ञान प्रणालीका आधारमा चाहिँ बोल्नेहरूलाई पनि मेरो एउटा ठाडो चुनौती के हो त भनेर भन्दाखेरि चाहिँ नेपाललाई बुझौँ पहिला। तपाईँहरूले नेपाललाई बुझ्नु भएको छैन। नेपाललाई त यहाँ विभिन्न तरिकाबाट बुझिन्छ। एक थरीले नेपाल चाहिँ पृथ्वीनारायण शाहले निर्माण गरिसकेको नेपाल भनेर भन्छन्, अर्का थरीले चाहिँ 2007 सालपछि बल्ल नेपाल निर्माण सुरु भएको भन्छ, अर्को थरीले 46 सालपछि नेपाल निर्माण सुरु भएको भन्छ, माओवादी जस्ताहरूले 62 63 पछि नेपाल बल्ल निर्माण सुरु भएको भनेर भन्छ। अनि के जेनजी मुभमेन्टवालाले चाहिँ गएको भदौबाट नेपाल निर्माण सुरु भएको भन्ने? गलत न्यारेटिभ र गलत भाष्यमा कोही पनि नफसौँ र युवाहरू झन् फस्ने हुँदैन, किनभने यो युवाहरूले नै यो देश बनाउने। र सबैभन्दा बुझ्नुपर्ने युवाहरू छ। युवाहरू एआईबाट पनि बच्नुहोस्, आजको चाहिँ जुन टेक्नोलोजी छ त्यसबाट पनि बच्नुहोस् र जुन गलत भाष्यहरू निर्माण भएका छन् ती गलत भाष्यहरू पनि बुझ्नुहोस्। नेपाल निर्माण गरौँ र नेपाल निर्माणलाई हाम्रो आफ्नो ज्ञान प्रणाली निर्माण गरौँ। त्यसका लागि विश्वविद्यालयहरूलाई कम्तीमा पनि विश्वविद्यालयको तहमा पुर्याइदिउँ, त्यसैले यो ज्ञान निर्माण गर्ने। त्यो भएकोले चाहिँ सरकार कन्फ्युजन क्रिएट गर्ने होइन, सरकारले एउटा दिशानिर्देश गर्ने हो। त्यसकारण युवाहरूको सरकार छ, निर्माण गरे यही सरकारले निर्माण गर्छ। यदि यो सरकार विफल हुन्छ भने मान्नुहोस् यो देशमा फेरि अर्को भयानक फेरि द्वन्द्वको चाहिँ स्थिति निर्माण हुन्छ। त्यतै लाने प्रयत्नका स्वरूप यी विभिन्न चाहिँ घटनाक्रमहरू नेपालमा घट्दै गइरहेका छन्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।